हेलो हजुर, सम्पूर्णमा दिवालीको धेरै धेरै शुभकामना सहित मेरो भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। र म चाहिँ लक्ष्मी पूजाहरू सबै सकेर त्यसको उसमा चाहिँ आजको दिनमा चाहिँ म सोरेङ झरेको छु नानाको घरमा है। भोलि चाहिँ भाई टीका, त्यही मनाउनको लागि चाहिँ म सोरेङ झरेको छु।
माइली दिदीको घरमा योपालि दिवाली मनाउने, दिवाली होइन भाई टीका माइली दिदीको घरमा। अन्तखेरि यहाँ चाहिँ भोलिको लागि सब रेडी। दुईटा लोकल कुखुरा पनि बनाइहालेको छ, बनाइराखेको। दुईजना बिजी, जोजो र भेना। माइली दिदी पनि बिजी। अन्त यो बाटा मासु चाहिँ कसले केलाएको छ अघि? अन्त
यो साइली बहिनी र मैले
दुईजनाले बाटा माछा पनि केलाइहालेको छ हो मुस्किलले।
बाटालाई लाटा बनाएर
बाटालाई लाठा बनाएर के गर्यो अरे भेना? बाटालाई लाटा बनाएर के भयो?
लाटा अब भोलि ल्याउँछ सुँगुरको पाठा पकाले।
पाठा हो, सुँगुरको पाठा अहिले कहाँ हो, मासु खानुपर्छ त।
मासु नखाए भर्खर पाठा ल्याएर चाहिँ कुन जुनी
भर्खर पाठा ल्याएर कहिले हो, अर्को साल ठिकै हुन्छ।
ल्याइराख्नु पाठा है।
ल्याइराख्नु पाठा अर्को पालिलाई ठिकै हुन्छ। ल ल, अर्को पालिको लागि म रेडी सर्दैछ यहाँ कुखुराहरू दसैँको लागि।
यो भयो, यो अहिले धुनुपर्छ यो।
यो वास ल सफा धुनु है त्यो माछा चाहिँ, त्यो काटेको ठाउँमा पानी थाप्नुपर्छ हो, त्यसरी निकाल्नुपर्छ।
सफा त सफाइ गर्दै पर्छ।
भोलिको भाइटिकाको तयारीमा
तयारीमा साइली बहिनी, साइली माइली है।
साइली र माइली, साइली बहिनी मेरो घरमा आएर बाटा माछा केलाएर अघि नै हामी धुँदैछ हो।
सफा बनाएको छ है तर है।
सरसफाइ हुँदैछ धुमधामले। ल ल हो त
ल यसलाई चाहिँ अब
हल्का त हो
हल्का फुल्का नुन तेल खोर्सानी, ए खोर्सानी के के हल्दी यसलाई मुसिर फ्राई गर्दा ठिकै हुन्छ। कम्ती त नि हिजो हल्दी ठिकै ल।
त्यो मलाई अलिकति यो त हो।
अँ है, रेडी गरिराख्यो भने चाहिँ बिहान हतार हुँदैन हामीलाई।
छिटो ए माछा दुबोको
ल दुबो सबै कुरो रेडी गरिराख्यो भने चाहिँ सुबिस्ता हुन्छ। यस्तै छ। यो चाहिँ पहिले बनाएको राइस बियर कस्तो दामी चाहिँ छ होला, तर खानु चाहिँ सक्ने कि नसक्ने हो। दामी डल्ले फलेछ। आमामामा, एउटा बोटै निदैन रोज्यौँ। आमामामा, फेददेखि फलेर त। यो चाहिँ प्लान्टहरू दामी दामी प्लान्ट फुलहरू चाहिँ मजाको कलेक्सन गरेको रहेछ। कति दामी छ हेर्नुहोस् है, मजाले फुलहरू चाहिँ पुरा रहेछ। प्लान्ट पनि छ यहाँ। गोदावरी डल्लै फुलेको छैन तर यो दामी छ। यहाँ हेर्नुहोस्, यस्तै छ, दामी दामी छ प्लान्ट चाहिँ। सदाबहार प्लान्ट पनि दामी छ। भित्र चाहिँ मैले गाना चाहिँ भर्खर नुहाएर चाहिँ नि, नुहाएर चाहिँ हेयर ड्रायर चलाउँदै रहेछ कि। मैले चाहिँ केस गर्दैछ हतार हतार। हाम्रो यहाँ सबै रेडी भइसक्यो।
सयपत्री नभएर चाहिँ मखमली। Everything is ready now. हाम्रो चाहिँ सबै तयारी तम्मार भइसकेको छ। माइली नाना रेडी भएर ब्युटिफुल भएर बसिरहनु भएको छ। बसिरहनु त भएको छैन, कामै गर्दै।
उभिरहनु भएको छ है, ब्युटिफुल भएर त्यो पनि
सबै रेडी भएको छ। जस्ट अब चाहिँ जो जोहरू आउने
इन्तजारमा।
इन्तजारमा छौँ हामी। अन्तखेरि चाहिँ सायद चाहिँ 11 बजीदेखि उता मात्रै भन्ने कुरा सुनेको छ। हेरौँ है, सायदलाई नै छोप्नु पर्ने हुन्छ। ल अलिक
खिच्ल ल ए
है।
अँ त्यो कोहीमा
आइकै कुइछ।
हजुर।
कोही ल्याउँदा अँ
आज चाहिँ मेरो भिडियोमा चाहिँ अलिकति गडबडी हुन गयो है। कारण चाहिँ मेरो हस्बेन्डले भिडियो गर्नुहुन्थ्यो, गर्न सघाउनुहुन्थ्यो, तर आज चाहिँ उहाँ पनि टीका लगाउनु, भाई टीका लगाउनु बस्नुभयो। त्यसर्थ चाहिँ भिडियो चाहिँ अलिक राम्रो चाहिँ हुन सकेन है, र पनि मैले राखेको छु। त्यसमा चाहिँ अब के भन्नु, अब मेरो भन्नु त म केही सक्दिनँ, तर भिडियो चाहिँ राम्रो बनिएन, र पनि तपाईँले हेरिदिनुहोस्।
अन्त यो बत्तीहरू चाहिँ 3 दिनको चाड मनाएको चाहिँ मैले सेभ गरेँ, म तपाईँलाई पठाइदिन्छु त्यो।
ल
ए
यति कुयो गर्नु होला
आइजा बा।
थियो भने ल मलाई बाहिर ए
यसो हुन्छ। आखे त फोक्रेन भयो अरे, फोक्रेन भयो अरे।
भइहाल्छ, रेडी छ।
ठिक्कै टाइम भयो खाना एकछिनमा।
भाइसको त
रोग कष्ट चाहिँ नलागोस्, हजुर मनले चिताएको सबैजनाको सबै पुरा होस्, सधैँ खुसी सुखी
ला चन्दन
रहनु, अरू चाहिँ लामो आयु
दीर्घायु
दीर्घायु होस् सन्चो सुविस्तासँग। अब त पछाडि पनि टीका फर्मा आउँदा
सेतो फोर्दैन।
ल भाइ लागि
सेतो त्यही फोर्जी भइसक्यो ल। तिमी पनि बस न, चाङ बस, माइती ल त
पहिला तपाईँ गरिदिनु ल भन्ने अहिले भाइ लाउँदा बस्न
हामी चाङ ठान्ने हो त।
बहिनी सिँदैन नि त आइसियुले
आशीर्वाद चाहिँ त्यो हो, पुगिसरी मनले चिताएको पुगोस्, सबैलाई दिएर खानु पुगोस्।
नम्बर मिल्नु सक्यो भने नम्बर चाहिँ फेरि आफूले छान्नुपर्छ।
लामो गरिदिने कडा कडा दिन्छु भनेको छ गाँठे, आशीर्वाद त कडा दिनु पऱ्यो नि अब है।
त्यही त हो है, एक एक करोड पऱ्यो नि त। अन्त नेक्स्ट इयर त हामी त रेसोर्टमा जाने नि अन्त, भाई टीका मनाउनु त अन्त
ल
फक्तन पर्छ।
फक्तन है। ल आप त फर्किनु टिका, सेतो फर्किने
अब त सेतो परिन ल, सेतो र चन्दन,
टोपी खोल्नु।
सेतो र चन्दन। चेली नहुनेको त आपालाई लगाइदिँदो रहेछ नि छोरीहरूले।
बाउलाई लाउँदो रहेछ, लगाइदिँदो रहेछ नि त।
पोहोर त
त्यो अझै फोर्दैन।
पोहोरमाथि हामी भनेको त ट्याक्कै हुँदैन भने नि त।
हुन्छ नि, दसैँतिर बुढाबुढी बुढाले बुढीलाई लगाइदिनु भन्दो रहेछ।
त्यस्तो गर्दो रहेछ त है।
सयपत्री कलरको ल्याएको छु नि।
अर्को प्रशस्तै प्रशस्तै हुनेछ सयपत्री।
भन्ले एकैचोटि
के ढिलो छ नि,
ढिलो छ
यसको पनि बिउ राख्दा हुन्छ होला हौ।
हुन्छ त।
हुन्छ नि भाइ।
बारी एकदम ड्याम क्या।
हाम्रो सयपत्री त मधेसे सयपत्री ल्याइदिएछ। यो चाहिँ दिवालीको बेलामा
कष्ट नलागोस्।
ल दाजी
खेचेका भए नि त ताजी।
अब हो नि त ल, धेरै छियो मलाई
तिन अझै एउटा
गरम दाजी।
चमाइ नि।
यहाँ झन् गरम हुँदो रहेछ है।
फ्यान ल्याउनु पर्थ्यो नि चाहिँ है मा।
चाहिँ
फ्यान।
धम एकछिन दिन नि भने फेरि।
गाउँघरको चाहिँ यो छ है मजा। फर्सी फलेर केही छैन, इस्कुस फलेर यस्तो दामी भएछ। ए इस्कुस त कस्तो कस्तो भेराइटी चाहिँ भन्ने अब। परमाइले टिप्दैछ।
हरियो पनि रहेछ, हरियो यसको पनि रहेछ।
बारी चाहिँ कसको?
छिरिङजेको
छिरिङ बारीमा चढ्यो,
परेको हरियो
सिमी फलिरहेको छ चाहिँ। उयो हामी केटाकेटी हुँदाखेरि चाहिँ पानी भर्न जान्थ्यो कुवाको पानी। आज मौका पाएर चाहिँ हामी कुवा घुम्न गएको।
अघिदेखि त तासिएलै ठिक भयो।
ए जङ्गल जङ्गल भएछ। पहिला पहिला यहाँ धान पनि रोप्थ्यो, त्यो सोचेको त भएन रहेछ, होइन रहेछ। यो लामो सिमी पुरा फलेको छ तैँले बुढी। मै नि बल्ल बल्ल आइपुग्यो गाउँको कुवा। यहाँको पानी चाहिँ हामी मामुको घरमा चाहिँ लान्थ्यौँ, तर हेर्नु पानी सफा अहिले देखेको छैन त। म चाहिँ आएँ होला 30-40 वर्ष बादमा चाहिँ यो आएँ होला, तर
चालिसै होला।
40 वर्ष बादमा चाहिँ म यहाँ आएँ। कुवा इस जग्गा जमिन थुप्रो भएर के गर्ने, अहिले कमाउने मान्छे कोही छैन। यी बारीहरू हेरिहाल्नु, सब बाँझो, यस्तो यस्तो बारीहरू सबै घाँस जङ्गल सब घेरेको रहेछ है। हेर्नु न, मान्छे छैन, अन्त कसले गर्ने स्याहार्ने। रात पनि पर्न आँटेछ। यो चाहिँ देख्दै गरेको चाहिँ कालिम्पोङको दुर्पिन डाँडा।
तिनवटा थुम्को देख्दो रहेछ,
के देख्दो रहेछ?
तिनवटा थुम्को।
के राम्रो देखेछ है। जग्गा चाहिँ थाहा छैन मलाई यो कुन चाहिँ देखेको, तर देख्नु चाहिँ देखेछ।
खै नि बा
ठिक छ गाउँ र हिजो
लस्सो डाँडा।
लासो डाँडा गजेन्द्रको गाउँमा गएको, लासो डाँडामा बाई बाई गएको म। यो चाहिँ 27 माइलको उयो चाहिँ दामी देख्दो रहेछ। ड्याम भन्छ कि ड्याम भन्छ कि के भन्छ हौ? ए
ड्याम त होइन, त्यो त खोला मात्रै हो।
ड्याम होइन, यस्तो दामी देखिरहेछ। वाउ, कालिम्पोङ दुर्पिन। यहाँसम्म चाहिँ ल्याइपुर्याएँ मैले, त्यहाँदेखि चाहिँ ल्याउन सकिनँ। वाउ, अब चाहिँ रात पर्यो, घरतिर जानुपर्छ। ठिक छ डाँडा रहेछ चाहिँ।
लस्सो डाँडा
यो त डाँडालाई चाहिँ नाम पनि दिएको रहेछ,
दुर्पिन भ्याली हो नि।
दुर्पिन भ्याली होमस्टेको त्यहाँ लासो डाँडा पोइन्ट डाँडा लर्सरिङ। हवस् त साथीहरू, आजको मेरो छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ मन पराउनुहुन्छ होला भनेर है।
अन्त हाम्रो चाहिँ अब फाइनल्ली दिवाली पनि सक्यो। अब चाहिँ सबै आफ्नो आफ्नो घरतर्फ आफ्नो आफ्नो कामधन्दामा लागौँ है। आजलाई यति नै। Okay, bye bye, see you in next video. Stay safe and stay happy forever. Bye bye साथीहरू, बाई।